नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट।
आज महाशिवरात्रि पर्व, विश्वभरका हिन्दू धर्मावलम्बीहरूद्वारा भगवान शिवको पूजा आराधना, देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो।
नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम, युद्धकला, परेड, तोप बढाइ, कवाज र आतसबाजी प्रदर्शन।
एमालेकै उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने एमाले सचिव योगेश भट्टराईको दावी, सत्ता गठबन्धन 5 वर्षसम्म ढुक्कले चल्ने जिकिर।
आकाशमा जासूसी बेलुनको बढ्दो संख्याप्रति अमेरिकी राष्ट्रपति बाइडेनको चासो, पत्ता लगाउने संयन्त्रको विकास गर्न निर्देशन।
र आईसीसी विश्वकप लिग 2 क्रिकेट सिरिज अन्तर्गत नेपालको लगातार तेस्रो जित, नामिबिया 3 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज महाशिवरात्रि पर्व देशभर आराध्यदेव शिवको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा भक्तजनको भिड लागेको थियो। बिहानैदेखि भक्तजनहरू काठमाडौँको पशुपतिनाथ मन्दिर लगायतका शिव मन्दिरहरूमा पूजाका लागि लामबद्ध भएर बसेका थिए। शिवजी उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व 4 रात्रि मध्ये एक पवित्र पर्व रात्रिका रूपमा रहेको शिवपुराणमा उल्लेख गरिएको छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिने गरिन्छ। आज तनहुँको देवघाट, म्याग्दीको गलेश्वर धाम, सन्तानेश्वर महादेव, हलेसी महादेव, कुशेश्वर महादेव लगायतका शिवालयमा भक्तजनको भिड लागेको थियो। आज पशुपति दर्शन गर्न गएका कतिपय भक्तजनहरूले लामो समय लाइन बस्दा पनि दर्शन गर्न नपाएको गुनासो गरेका छन् भने कतिपय वृद्ध वृद्धा भक्तजनहरूले भने सहज रूपमा दर्शन गरेको बताएका छन्।
दर्शनार्थीहरूले सहज रूपमा चाहिँ दर्शन गरिरहनु भएको छ। लाइनमा त्यस्तो बाहिरी पोइन्टहरू सुरक्षाका दृष्टिकोणले पनि अलिक कडाइका साथ यो लाइनमा उभिनुभएका दर्शनार्थीहरू बाहेक सेवासँग सम्बन्धित पास वाहक स्वयंसेवकहरू बाहेक अन्यलाई चाहिँ कडाइ गरिएको कारणले पनि दर्शनार्थीहरूको लाइन चाहिँ सहज रूपमा अगाडि बढिरहेको र करिब 1 लाखभन्दा बढी नै दर्शनार्थीहरूले दर्शन गरिसकेको अवस्था छ। समयको पाबन्दी छ, समय निश्चित छ, त्यसलाई तन्काउन मिल्दैन, बढाउन मिल्दैन। त्यस कारणले पनि दर्शनार्थीहरूको सङ्ख्या जति आइसक्नुहुन्छ, आउनुहुन्छ, भनौँ न दसौँ लाखभन्दा बढी दर्शनार्थीहरू यस क्षेत्रमा आउने अनुमान गरिएको छ। ती आउने दर्शनार्थीहरू सबैलाई हामी पङ्क्तिबद्ध भएर जो लामबद्ध भएर उभिनु भएको हुन्छ ती दर्शनार्थीहरूलाई हामी साँझ अबेरसम्म पनि दर्शन गराएर मात्रै फर्किने गरी व्यवस्था पनि मिलाउनेछौँ।
त्यति असहज पनि भन्न मिल्दैन, तर अलिकति व्यवस्थामा चाहिँ राम्रो नभएकै हो होइन। चारैतिरबाट आउने बाटोहरू मिलाइएको छ तापनि मान्छेहरू अन्यलमा छन्, कताबाट जाने कसरी जाने प्रष्ट रूपमा चाहिँ बाटाघाटाहरू छुट्याइएको छैन, सबैलाई सर्वसाधारणलाई थाहा छैन। गर्न खोजेको हो तर स्पष्टता छैन। त्यसैले सुधारमा चाहिँ कम्तीमा पनि गेटहरूको व्यवस्था मिलाइदिनु पर्यो। एक नम्बर गेट भने यताबाट हो भनेर त्यो प्रचार प्रसारै भएन, मान्छे एकै ठाउँबाट घुमिराखेका छन्।
4:30 बजे आएको।
कहाँदेखि आउनुभयो?
गौरीघाटबाट, गुजेश्वरीबाट परे।
अनि कतिको सहज भयो दर्शन गर्नलाई?
राम्रै भयो, छिटै आइपुग्यौँ, 7 बजे दर्शन गर्न पायौँ, एकदमै राम्रो लाग्यो।
अनि व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
एकदम सहज राम्रो छ। नेपाल सरकारले राम्रो गराएको छ, सबैलाई सुविधा सम्पन्न गराएको छ। लाइनमा बुढापाकालाई पनि छुट छ, अरूहरूलाई पनि राम्रो राम्रो व्यवस्था गरेको छ। यो अन्य वर्षभन्दा यो वर्ष धेरै राम्रो गरेको मैले महसुस गरेको छु। मलाई त 3 मिनट पनि लागेन, म 73 वर्षको भएँ हजुर, र लागेन। एकदम राम्रो व्यवस्था गरिराखेको छ।
यो पशुपतिनाथले चाहिँ सबै देश हाम्रा तिनै करोड नेपालीलाई रक्षा गरून्।
महाशिवरात्रिका अवसरमा आज बिहानैदेखि पशुपतिनाथ मन्दिर दर्शनका लागि भक्तजनहरूको लामो लाइन लागेको थियो। प्रत्येक वर्ष झैँ यो वर्ष पनि भगवान शिवको पूजा आराधना गरी हर्ष उल्लासका साथ शिवरात्रि पर्व मनाइएको छ। शिवरात्रिको अवसरमा आज पशुपति लगायत देशका विभिन्न शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। हिन्दू धर्मावलम्बीहरूले बिहान सबेरै उठेर स्नान गरी शिव भगवानको पूजा आराधना गरी व्रत बसी यो पर्व मनाएका छन्। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको अवसर पारेर पाशुपत क्षेत्रलाई फल, फूल र झिलमिलीले झकी झकाउ पारेर सजाएको थियो। कोषका अनुसार आज शिवरात्रिको अवसरमा करिब 20 लाख भक्तजनले पाशुपत क्षेत्रको दर्शन गरेको बताइएको छ। यशोदा भण्डारीको रिपोर्ट।
हरेक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व मनाउने गरिन्छ। यो वर्ष पनि देवको देव शिव भगवानको भक्तिभावका साथ पूजा आराधना गरी शिवरात्रि पर्व मनाइएको छ। शिवरात्रिको अवसरमा शनिबार पाशुपत लगायत देशका विभिन्न शिवालयहरूमा धर्मावलम्बीहरूको घुइँचो लागेको थियो। श्रद्धालु भक्तजनहरूले सबेरै उठेर स्नान गरी भगवान शिवको व्रत बसी यो पर्व मनाएका छन्। यस दिन पाशुपत क्षेत्रमा धर्मावलम्बीहरूको बाक्लो उपस्थिति थियो। पशुपतिनाथको दर्शन गर्न देशको विभिन्न जिल्लाबाट मात्र नभई भारत, अमेरिका लगायतका अन्य देशहरूबाट पनि दर्शनार्थीहरू आएका थिए। शिवरात्रिलाई लक्षित गर्दै पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र वरिपरि रङरोगन गरी फूल, बत्ती आदिले झकझकाउ बनाएको थियो।
यो अब शिवजीको भनेको पौराणिक कालदेखिबाट चल्दै आइरहेको होइन। एकदम शिवजीको ठुलो महिमा छ, उहाँको अपार शक्ति छ होइन। अब त्यसमाथिबाट पनि पशुपतिनाथ हाम्रो देशमा हुनुहुन्छ नेपालमा। अनि हामी चाहिँ सबै आस्थाको एउटा ऊ हो, जे होस् व्रत बस्ने गर्ने, पूजापाठ गर्ने। अब यसरी लाइन बसेर 8 घन्टा लाइन बसेर मान्छे व्रत बस्छन्, तैपनि चाहिँ दर्शन गर्न आइराखेको हुन्छ होइन। ठुलो चाहिँ उहाँको त अपार ऊ छ नि, उहाँको त भनेर साध्यै छैन नि।
शिवरात्रि लक्षित गर्दै कोषले करिब 5000 सुरक्षाकर्मी तथा स्वयंसेवकहरू खटाएको थियो। मन्दिरमा आउने दर्शनार्थीहरूको सहजताका लागि शनिबार बिहान 3 बजेदेखि नै मन्दिरका चारवटै द्वारहरू खोलिएको थियो। तर दर्शन गर्न आउने भक्तजनहरू भने बिहान 2 बजेदेखि नै मन्दिरमा आइसकेका थिए। भगवान शिवको उत्पत्ति भएको रातका रूपमा शिवरात्रि पर्व मनाउने प्रचलन छ। शिवरात्रिको दिन भक्तजनहरू रातभर जागराम बसेर शिवको महिमा गाउने गर्छन्। यसै दिन भगवान शिवले समुद्र मन्थन गरी कालकुट विष पिएर सृष्टिको संहार गरेका थिए। यस दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ।
शिवको महिमा हो, शिव पार्वतीको आज विवाह दिवन हो होइन। उहाँको त्यो अनन्त उसमा चाहिँ नि हामीले आज चाहिँ नि बस्नुपर्छ। व्रत यो हाम्रो हिन्दू धर्मको ठुलो महान चाडपर्व हो।
महान चाड
यसमा हामीले एउटा गर्दाखेरि आफ्नो आस्थाको केन्द्र हो, आफ्नो हिन्दू धार्मिक सनातन धर्मको लागि हामीले आफ्नो धर्मलाई संस्कृतिलाई जोगाउनलाई हामी आफ्नो यसको लागि बस्छौँ।
हाम्रो आस्थाको।
शिवरात्रिमा चाहिँ अब जस्तो हामीले मजाले अब व्रत बस्यौँ भनेदेखि चाहिँ आफूले मागेका इच्छाहरू पूर्ण हुन्छ भन्ने उ छ।
शिवरात्रिको दिन पशुपति क्षेत्रमा जोगी, साधु सन्त तथा नागा बाबाहरूको पनि बाक्लो उपस्थिति देखियो। शिवरात्रिका दिन भक्तजनले भगवान शिवको प्रिय वस्तु बेलपत्र, सेतो फूल, दुध, धतुरो चढाउने गर्छन्। तर पछिल्लो समय विशेष गरी युवा पुस्ताहरूमा शिवको प्रसादका नाममा अत्याधिक मात्रामा भाङ, धतुरो, गाँजा खाने विकृति फैलिएको छ। पर्वका नाममा विकृति फैलाउनुको सट्टा यसको धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्न सके हाम्रो मौलिक परम्परा र संस्कृतिको जगेर्ना हुने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
हरेक वर्ष फाल्गुन कृष्ण चतुर्दशीका दिन पर्ने महाशिवरात्रि पर्व यो वर्ष पनि धुमधामका साथ मनाइएको छ। शिवरात्रिको दिन श्रद्धालु भक्तजनहरूले भगवान शिवको व्रत बसी पूजा आराधना गरी यो पर्व मनाएका छन्। यसै अवसरमा आज पशुपति लगायत देशका विभिन्न शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको बाक्लो भिड लागेको थियो। पाशुपत क्षेत्र विकास कोषले शिवरात्रिको अवसर पारेर पाशुपत क्षेत्रलाई फूल सँगसँगै विभिन्न बत्तीले झकी झकाउ पारेर सजाएको पनि थियो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पशुपति दर्शनका लागि गरिएको व्यवस्थापन कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ठिकै नै लाग्यो। म पनि आएर यसो दर्शन गरेर निस्केँ है, बाहिर बाहिरबाट भए पनि। अब कस्तो भने अहिले अब यो चाहिँ शिवरात्रिको अवसरमा भक्तजनको चाहिँ एकदम भिडभाड, देश विदेशबाट पनि आउनुभएको होला। चिनजान कोही पनि छैन खासै है। म पनि यसो यो अवसर पारेर म आएको छु। एकदम मान्छेको भिडमा भिड छ, बाटोमा पनि तपाईँको गाडी अब निकै समथिङ तपाईँको आधी घन्टाको पर पुगेर मात्रै गाडी चढ्न मिल्ने त्यस्तो अवस्था छ। अब आफ्नो गाडी हुँदाखेरि पनि अनि जे सबै थोक ठिकै छ। अब यस्तै हो, अब भिडभाडमा अब सुरक्षाकर्मी पनि एकदम परिचालन हुनुभएछ।
लाइन बस्नै लाइन बस्दा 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 काल भएर हामी त लाइनै नबसिकन फेरि भित्र यहाँबाट छिरेर अनि त्यहाँबाट राष्ट्रपति फेरि फिर्ता सवारी भइसकेपछि अनि बल्ल तल्ल हुलमुलमा छिर्न पायो। सुविधा केही छैन।
यहाँ आउँदा त रमाइलो लाग्यो, तर त्यो हुन्छ नि अब मान्छेहरू राष्ट्रपति आउँदाखेरि चाहिँ मान्छेहरूलाई त्यो भिडमा मान्छेहरूलाई गाह्रो भइरहन्छ, भोक लागिरहेको हुन्छ, अनि यतापट्टि चाहिँ राष्ट्रपतिको आउने टाइमिङ चाहिँ मिलेन।
एकदम राम्रो लाग्यो, एकदम व्यवस्थित छ सन्न त है। तर उहाँ राष्ट्रपतिजी आउने बेलामा हामीलाई एकदम कुर्न पर्यो, त्यो चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। त्यही हो, एकदम राम्रो व्यवस्था भएको छ, एकदम राम्रो छ, एकदम हामीलाई त एकदम खुसी लाग्यो।
तैयारी तो बढ़िया है, लेकिन यहाँ का प्रशासन थोड़ा ढीला है यार। 7 घंटा 8 घंटा आदमी लाइन में लगा रहा है आज, इसमें परेशानी हुआ थोड़ा। सुबह 8 बजे आया हम।
पशुपति क्षेत्रभित्र पशुपति क्षेत्र विकास कोषले गाँजाको सेवन निषेध गरेको छ। त्यसो त लागु औषध नियन्त्रणका लागि बनेको ऐनले समेत यसको कारोबार, ओसार पसार र सेवनलाई बन्देज लगाएको छ। तर कोषले निषेध गरे पनि पशुपति क्षेत्र आसपासमा गाँजा सेवन तथा बिक्री वितरण भने भइरहेको देखियो। शिवरात्रिका लागि आएका बाबाहरूले गाँजा सेवन मात्रै होइन, अनेक चर्तीकला देखाउने गरेका छन्। अमृत ढकालको रिपोर्ट।
यो दृश्य पशुपति मन्दिर क्षेत्र आसपासको हो। पशुपति क्षेत्रभित्र गाँजा सेवन बिक्री वितरण गर्न पशुपति क्षेत्र विकास कोषले निषेध गरेको छ। तर शनिबार महाशिवरात्रिका दिनमा पशुपति क्षेत्रभित्र यस्तो दृश्य देखिएको हो। नागा बाबाले दर्शनार्थीलाई गाँजा सेवन गराइरहेको दृश्य पशुपति क्षेत्रका विभिन्न स्थानमा देख्न सकिन्थ्यो। पशुपति क्षेत्र विकास कोषले गाँजा, भाङ, धतुरो, चरेस लगायतका लागु पदार्थमा निषेधित गरे पनि पशुपति आसपासका क्षेत्रमा त्यो क्रम भने शनिबार रोकिएन। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा देश विदेशबाट आएका नागा जोगी बाबाहरूको उपस्थितिले पनि धेरैलाई आकर्षित गर्यो। शुक्रबार रातिदेखि नै गाँजा धतुरो सेवन गर्दै पशुपति क्षेत्रमा नागा बाबाहरू लट्ठ परेका थिए। शनिबार बिहानैदेखि दिनभर युवा जमातलाई नागा बाबाको चर्तीकला र उनीहरूको बिन्दास पाराले आकर्षित पारेको देख्न सकिन्थ्यो। नागा बाबाहरूले गाँजा सेवन गर्ने शैली, उनीहरूले लगाएका थरी थरीका पोसाक र उनीहरूको हावभावमा युवा जमात झुम्मिएको थियो। लागु औषधलाई नियन्त्रण गर्न बनेको ऐन अनुसार गाँजालाई लागु औषध मानिन्छ। ऐन अनुसार गाँजाको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार पोसार गर्न, सञ्चय गर्न वा सेवन गर्न निषेध गरिएको छ। तर पशुपति क्षेत्रमा भने यसको खुलमखुला सेवन भइरहेको देखिन्छ। गाँजालाई लागु औषध मानेर त्यसको कारोबार तथा सेवनलाई निषेध गरेको भए पनि शिवरात्रि जस्ता विभिन्न चाडपर्वका नाममा त्यसको सेवन हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
आज फागुन कृष्ण त्रयोदशी अर्थात् महाशिवरात्रि काठमाडौँको टाउन प्लानिङ स्थित नागेश्वर महादेव मन्दिरमा भक्तजनहरूले पूजा आराधना गरेका छन्। महादेव मन्दिरमा पूजा आराधनाका लागि बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। यमुना सापकोटाको रिपोर्ट।
महाशिवरात्रिको पावन अवसरमा काठमाडौँको टाउन प्लानिङ स्थित नागेश्वर महादेव मन्दिरमा भक्तजनहरूले पूजा आराधना गरेका छन्। महादेव मन्दिरमा पूजा आराधनाका लागि बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। शिवजी उत्पन्न हुनुभएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि पर्व देशभरका सम्पूर्ण शिव शक्तिपीठहरूमा पूजा आराधना तथा दर्शन गरी मनाइएको छ। भक्तजनहरूले शुद्ध भई पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको नाममा दुध, धतुरो र बेलपत्र चढाएका थिए। महादेवको 12वटा ज्योतिर्लिङ्ग मध्ये नागेश्वर महादेवको मन्दिरलाई पनि एक मानिन्छ।
नागेश्वर महादेव मन्दिरमा पूजा अर्चना गर्नाले जीवनमा आउने अनेकौं आपदबाट मुक्त हुने धर्मशास्त्रमा उल्लेख गरिएको छ।
र शिवरात्रिको यो पावन अवसरमा नागेश्वर मन्दिरमा चाहिँ हामी जुन दर्शनार्थीहरू पनि देखिरहनु भएको छ, नागेश्वरको दर्शन गर्नाले मुद्दा मामिला र जीवनमा आउने अनेकौँ किसिमका आपदहरूबाट चाहिँ मुक्त हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। त्यसैले पनि महाशिवरात्रिको दिनमा नागेश्वरको दर्शन गर्छन् र 12वटा ज्योतिर्लिङ्गमध्ये नागेश्वरलाई पनि एउटा ज्योतिर्लिङ्ग मानिन्छ र त्यही आज हामी पावन क्षेत्रमा उभिरहेका छौँ।
महाशिवरात्रिमा शिवजीको आराधना गर्नाले पाप मोक्ष हुने जनविश्वास रहँदै आएको छ। त्यस्तै संसारमा रहेका विभिन्न चराचुरुङ्गी तथा प्राणीको कल्याणका लागि पनि शिवजीको आराधना गर्ने गरिन्छ।
यो महाशिवरात्रि, शिवरात्रि वर्षको चारपल्ट हुन्छ। यो महाशिवरात्रि भन्नाले विशेष हुन्छ। यसमा दिनमा शिवको पूजा हुन्छ, राति काल रात्रिमा चाहिँ देवीको पूजा हुनाले शिवरात्रि, शिव र कालको पूजा हुने हुनाले महाशिवरात्रि भनिएको। महाशिवरात्रिको भनेको ब्रह्माण्डमा सम्पूर्ण सृष्टिको सबभन्दा उद्गमको रूपमा मानिएको शिव र शिवको आराधना गर्नाले पाप मोक्ष हुन्छ। प्राणीहरूमा जीव आत्मा चराचर जगतको लोकको कल्याणको लागि शिवको उपासना गरिन्छ र महाशिवरात्रि चाहिँ हामी त्यस अर्थमा मनाउँदछौँ।
नागेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले दर्शन गर्न आउने भक्तजनहरूको सहजका लागि मन्दिरको चारैवटा ढोका खुलाएको थियो। त्यस्तै समितिले दर्शन गर्न आउने भक्तजनहरूका लागि पानी, चिया तथा प्रसादको व्यवस्था पनि गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमालेकै उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने एमाले सचिव योगेश भट्टराईको दावी, सत्ता गठबन्धन 5 वर्षसम्म टुङ्गने ढुक्कले चल्ने जिकिर। आकाशमा जासुसी बेलुनको बढ्दो संख्याप्रति अमेरिकी राष्ट्रपति बाइडेनको चासो, पत्ता लगाउने संयन्त्रको विकास गर्न निर्देशन। र आईसीसी विश्वकप लिग 2 क्रिकेट सिरिज अन्तर्गत नेपालको लगातार तेस्रो जित, नामिबिया 3 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले 260औं स्थापना दिवस मनाएको छ। काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा आयोजित कार्यक्रममा 3494 सेनाले विभिन्न कला कौशल प्रदर्शन गरेका हुन्। अभिषेक सुनारको रिपोर्ट।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले 260औं सैनिक दिवस मनाएको छ। शनिबार काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा विभिन्न कार्यक्रम गरी नेपाली सेनाले आफ्नो स्थापना दिवस मनाएको हो। नेपाली सेनाले स्थापना दिवसको अवसरमा विभिन्न कला कौशल प्रदर्शन गरेको छ। समारोहमा सेनाको हेलिकप्टरद्वारा पुष्पवृष्टि गर्नुका साथै महाशिवरात्रि र सेना दिवस लेखिएको ब्यानर प्रदर्शन गरेको छ। समारोहमा सैनिकले परेड एवं तोप बढाइ प्रदर्शन गरेका थिए। टुडीखेलको सैनिक मञ्चमा 3494 सेनाले कौशल प्रदर्शन गरेका हुन्।
नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न सवारी साधन, उपकरण र हात हतियारको प्रदर्शन गरेका थिए। त्यस्तै फ्रीफल जम्प, मार्च पास एवं विविध सैनिक कला र संस्कृति प्रदर्शन समेत भएको थियो। त्यस्तै भारतीय सेनाको गोर्खा रेजिमेन्ट र बेलायती सेनाको ब्यान्ड प्रस्तुत गरिएको थियो। शान्ति स्थापनामा नेपाली सेनाको महत्त्वपूर्ण योगदान छ। नेपाल देश सानो भए पनि अन्तर्राष्ट्रिय शान्ति सेना मार्फत विश्वमा ठूलो प्रभाव जमाएको छ। नेपाल शान्ति सेनामा योगदान गर्ने विश्वकै दोस्रो मुलुकमा परेको छ। विश्वका विभिन्न देशमा शान्ति स्थापनाका लागि नेपाली सेनाको माग बढेको छ। द्वन्द्वग्रस्त मुलुकको समाजसँग पनि शान्तिपूर्ण रूपमा भिज्न सक्ने चरित्रकै कारण नेपाली सेना रुचाइने गरेको छ। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। शनिबार टुरीखेलमा आयोजित समारोहमा नेपाली सेनाका परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र विभिन्न अङ्गका प्रमुखको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ, टुडीखेल।
नेकपा एमालेका सचिव योगेश भट्टराईले सत्ता साझेदार दलबीच पौष 10 गते भएको सहमति अनुसार नै एमालेकै उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने दावी गर्नुभएको छ। प्रेस चौतारी नेपाल कर्णाली प्रदेशले आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव भट्टराईले सरकार गठन हुँदा सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार नै एमालेबाट प्रस्तावित व्यक्ति राष्ट्रपति बन्नेमा विश्वस्त रहन आग्रह गर्नुभयो।
हिजो पनि हाम्रो अध्यक्ष र प्रधानमन्त्रीको बिचमा छलफल भइरहेको छ, आज पनि हुन्छ, भोलि पनि हुन्छ। राष्ट्रपति नेकपा एमाले प्रस्तावित गरेको व्यक्ति गठबन्धनको साझा उम्मेदवार हुन्छ। तपाईँहरूलाई यति म भन्न चाहन्छु। को हुन्छ हामी भोलि पत्रकार सम्मेलनमा सम्झौता गरिहाल्छौँ, त्यो नेकपा एमालेको कुरा हो, हामी गर्छौँ, त्यसमा कुनै समस्या हुनेवाला छैन। र यो गठबन्धन एउटा परिस्थितिले बनाएको हो। एउटा परिस्थितिले निर्वाचनमा जब कसैको बहुमत आएन, निर्वाचन पूर्वको गठबन्धन भत्कियो, त्यो परिस्थितिले बनाएको हो। त्यसैले मुलुकमा एउटा शासकीय स्थायित्व र संसदीय व्यवस्थाको मूल्य मान्यतालाई स्खलित हुन नदिन र शासकीय स्थायित्वलाई कायम गर्दै मुलुकका आर्थिक र सामाजिक विकासका कुराहरू छन्, अर्थतन्त्र एकदमै क्राइसिसमा छ। यस्तो अवस्थामा हामीले शासकीय स्थायित्वमा धेरै त्यसमा चाहिँ अस्थिरता गर्नु हुँदैन। त्यस कारणले 5 वर्ष हाम्रो यो पौष 10 गते बनेको गठबन्धन जान्छ, जानुपर्छ भन्ने नेकपा एमालेको धारणा हो। त्यसमा जे सहमति भएका छन् त्यो सहमति आधारमा नै।
एमाले देशव्यापी सञ्चालन गरेको पार्टी सुदृढीकरणका तथा विस्तारका लागि मिसन ग्रासरुट अभियान लिएर कर्णाली पुग्नुभएका एमाले सचिव भट्टराईले राष्ट्रपतिलाई त्रासको विषयवस्तु बनाइनु गलत भएको भन्दै संवैधानिक पदलाई शक्ति केन्द्रका रूपमा परिभाषित नगर्न आग्रह गर्नुभयो। अहिलेको सत्ता गठबन्धन नै 5 वर्षसम्म ढुक्कले चल्ने बताउँदै उहाँले देशलाई समृद्ध बनाउने अभियानमा जुट्न आग्रह गर्नुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले विश्वासको मत पाउँछन् त भन्ने चासो बढेको छ। शाहले यही फागुन 25 सम्ममा विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ, तर उनलाई पनि विश्वासको मत प्राप्त गर्न त्यति सहज नभएको विश्लेषण गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
विश्वासको मत पाउन नसकेर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल पदमुक्त भएसँगै सबैभन्दा ठूलो दलको हैसियतले मुख्यमन्त्रीमा नियुक्त भएका कंग्रेस संसदीय दलका नेता कमल शाहले यही फागुन 25 सम्ममा विश्वासको मत लिइसक्नुपर्नेछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा शाहसँग कंग्रेसका 19, एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 सांसद गरी 24 जनाको साथ रहेको छ। तर विश्वासको मत पाउन 27 सांसदको समर्थन आवश्यक छ। यस्तो अवस्थामा नागरिक उन्मुक्ति पार्टी नै निर्णायक भएको छ। मुख्यमन्त्री शाहले भने विश्वासको मत पाउनेमा कुनै शङ्का नरहेको बताएका छन्।
हामी सबैसँग एकता, सहकार्य, सहअस्तित्वको हिसाबले सबैसँग एउटा सहमतिको वातावरण निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा मेरो भूमिका रहनेछ। र तपाईहरुलाई यति मात्रै म भन्न चाहन्छु कि यो सरकारले विश्वासको मत लिन सक्दैन कि भन्ने जुन अन्यलता थियो त्यो हुँदैन। अब विश्वासको मत लिएर सरकार अगाडि बढ्छ र भोलिका दिनमा यो सरकारले, एउटा मेरो नेतृत्वको सरकारले पूर्ण रूपमा विश्वासको मत लिएर अगाडि बढ्नेछ, यही विश्वास दिलाउन चाहन्छु।
30 दिन पर्खिनुहुन्छ कि तपाईँ पनि चाँडै लिनुहुन्छ विश्वासको मत?
म छिटोभन्दा छिटो विश्वासको मत लिने वातावरण निर्माण।
सुदूरपश्चिम प्रदेशमा माओवादी र राप्रपा एमालेसँगै रहेका छन्। नागरिक उन्मुक्तिले आफ्नो माग सम्बोधन नहुँदासम्म कसैलाई पनि विश्वासको मत नदिने अडान लिइरहेको छ। नागरिक उन्मुक्तिले कसैलाई पनि मत नदिने र हालको गठबन्धनमा पनि खटपट नहुने अवस्थामा सुदूरपश्चिम प्रदेशमा संसद विघटनको खतरा छ।
खालको संसदको अङ्कगणित छ त्यो हिसाबले हेर्ने हो भने यो सरकारले पनि विश्वासको मत प्राप्त गर्ला जस्तो देखिँदैन। किनभने एकातिर नागरिक उन्मुक्ति पार्टी कुनै पनि राजनीतिक दललाई हामी समर्थन गर्दैनौँ भनेर बाहिर बोलिरहेको सन्दर्भमा अब अहिले उहाँहरूको पक्षमा जो देखिन्छ त्यो गठबन्धनमा पनि अहिलेको 27 जो सङ्ख्या आँकडा हो हामीले बहुमत प्राप्त गर्न त्यो प्राप्त हुने अवस्था देखिँदैन। त्यसो भएर फेरि हामी चाहिँ 168को 5मा जानुपर्ने हुन्छ र त्यो पनि त्यो बेलामा पनि तपाईँको चाहिँ यस्तै खालका परिबन्धहरू सिर्जना हुने खालको परिस्थिति देखिँदैछ। यसले एकातिर हाम्रो संवैधानिक सङ्कट सिर्जना गर्ने, अर्कोतिर बिचकै अवस्थामा चाहिँ चुनावमा जानुपर्ने अवस्था चाहिँ पनि सिर्जना गर्दैछ, जो हाम्रो लागि अत्यन्तै दुःखद कुरो।
अघिल्लो सरकारमा सहभागी भएको माओवादी केन्द्रलाई समेत सरकारमा ल्याउने प्रयास कंग्रेसले गरेको छ। माओवादी सरकारमा आए विश्वासको मत पाउन सजिलो हुनेछ, तर माओवादीले भने अहिलेसम्म मुख खोलेको छैन। वर्तमान परिस्थिति र प्रदेशसभाको गरिमा र अस्तित्वलाई सम्मान गर्दै अगाडि बढ्ने तर सरकारमा नजाने माओवादीको भनाइ छ।
गठबन्धनभन्दा बाहिरको दलसँग हामीले समर्थन गर्ने भन्ने कुरा छैन।
धेरै ठाउँमा माओवादीको उसलाई नेपाली काङ्ग्रेसले समर्थन गरेको र केन्द्रमा पनि अब कङ्ग्रेसले समर्थन गरेको छ प्रधानमन्त्री, त्यो हिसाबले माओवादीले समर्थन गर्नेछ भन्ने एक हिसाबको बाहिर आम बुझाइ छ। त्यो अनुसारको अगाडि भोलिका दिनमा बढ्छ।
त्यो कुरा सत्य होइन।
अस्थिरतातर्फ गयो भनेपछि जोगाउनलाई पनि सहयोग गर्छौँ भनेर भन्नुभएको छ।
त्यो कुरा सत्य होइन। हामी हाम्रो पार्टीले केन्द्रीय स्तरबाट कस्तो प्रकारको गठबन्धनको अन्डरस्ट्यान्डिङ गर्छ र हामीलाई कस्तो दिशानिर्देश दिन्छ, हामी त्यो अनुसार राजनीतिक समझदारीका प्रक्रियाहरूमा हामी त्यसरी जान्छौँ।
शाहले संविधानको धारा 168 को उपधारा 4 अनुसार विश्वासको मत पाउन नसके उपधारा 5 अनुसार सरकार गठन प्रक्रिया अघि बढ्न सक्छ। उपधारा 5 कोमा भनिएको छ, 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। त्यस्तो अवस्थामा पनि विश्वासको मत प्राप्त गर्न नसके संसद विघटन हुने र 6 महिनाभित्र चुनाव हुने गरी निर्वाचन मिति तोक्नेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सर्लाहीको मलङ्गवा नगरपालिका 2मा 8 करोड 30 लाखमा निर्माण भएको सुविधा सम्पन्न बस पार्क लामो समयपछि प्रयोगमा आएको छ। मलङ्गवा नगरपालिका 2मा सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनुषाले निर्माण गरिदिएको सुविधा सम्पन्न नयाँ बस पार्क बनेको करिब एक वर्षपछि प्रयोगमा आएको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
मलङ्गवा नगरपालिका 9 मा रहेको पुरानो बस पार्क साँघुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण नयाँ बस पार्कको निर्माण गरियो। सङ्घीय सरकारको 8 करोड 31 लाखको लागतमा निर्माण भएको सुविधा सम्पन्न बस पार्क लामो समयपछि प्रयोगमा आएको छ। बस पार्क निर्माण भए पनि सम्बन्धित सरोकारवाला निकायहरूले एकले अर्कोलाई आरोप लगाउँदै लामो समयसम्म पुरानो बस पार्क नै प्रयोग गरेका थिए। कार्यविधि बनाएर नयाँ बस पार्कबाट बस सञ्चालन गरिएको मलङ्गवा नगरपालिकाले जनाएको छ।
बन्दले म कहाँ हुजुमै आएको थियो 300-400 जनाको, यहीँ रहन्छ, त्यहाँ नलगिदिनुहोस्। अब यत्रो लगानी भइसक्यो, अब नलग्दा पनि नहुने, लग्दा पनि नहुने, तापनि हामी कार्यविधि बनाएर आज चाहिँ नै यो उद्घाटन गऱ्यौँ। त्यसको लागि सम्पूर्णमा म आफ्नो तर्फबाट र म मलङ्गवा नगरपालिकाको तर्फ नगरवासीको तर्फमा धन्यवाद दिन चाहन्छु।
करिब 25 रोपनी क्षेत्रफल ओगटेको बस पार्कमा एकैसाथ 52वटा ठूला र 20वटा साना गरी 72वटा यात्रु वाहक सवारी साधनहरू पार्किङ गर्न सकिन्छ। अढाई तल्ले टर्मिनल भवन, यात्रु शौचालय, खानेपानी, यात्रु प्रतीक्षालय, बस वर्कसप, पार्किङ लगायतका सुविधाहरू सहितको बस पार्क सञ्चालनमा आएको हो। पुरानो बस पार्कबाट बस सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढ्ने गरेको थियो। नेपाल सरकारले राखेको लक्ष्य पूरा भएको जिल्ला प्रशासन कार्यालय सर्लाहीको भनाइ छ।
पैसाको लागतमा बनेको यो संरचना खेर गइरहेको अवस्था थियो। आज खुसीको दिन हो कि जुन उद्देश्य लिएर यति पैसा खर्चिएको थियो त्यो उद्देश्यमूलक रूपमा बसहरू यहाँ आएको छ। हामी परिवर्तनको विरोधी भइरहन्छौँ प्राय, किनभने परिवर्तन आफैमा कठिन काम हो। साबिकमा जहाँ चल्दै थियो होला त्यहाँ कसैलाई लाभ थियो होला व्यक्तिगत रूपमा, कसैलाई सहजता थियो होला, तर साबिकमा चलिरहेको विषयमा किन जाने, त्यहाँ जाँदैन, त्यो हुन सक्छ। तर हामीले दूरगामी रूपमा सोच्नुपर्छ। यो बन्ने बेलामै प्रतिकूल ठाउँ यो हो भने यसको विकल्पहरू खोज्नुपर्छ। राज्यले यत्रो लगानी गरिसकेपछि यो सञ्चालन हुनु हुँदैन, यसमा हामी जाँदैनौँ, यो अर्को प्रयोग हुनुपर्छ भन्न पाइँदैन।
सगरमाथा टेलिभिजनले पटक पटक नयाँ बस पार्क निर्माण भए पनि प्रयोग नभएको रिपोर्ट प्रसारण गरेपछि मलङ्गवा नगरपालिका, जिल्ला प्रशासन कार्यालय सर्लाही, जिल्ला प्रहरी कार्यालय सर्लाही र जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाहीको ध्यान केन्द्रित भएको थियो। ठूलो रकम खर्चेर निर्माण भएको बस पार्क निर्माण सम्पन्न भएको करिब एक वर्षपछि मात्रै सञ्चालनमा आएको हो। राज्यको करोडौं रकम खर्च गरेर बनाइएको बस पार्क निर्माण सम्पन्न भइसकेको एक वर्षपछि सरकारवाला निकायले संयुक्त रूपमा पुरानो बस पार्कबाट नयाँ बस पार्कमा बस लगेर सञ्चालनमा ल्याएका हुन्। कन्काई इन्टरनेसनल वेल्डर्स सुरुङ झापाले 8 करोड 31 लाखमा सुविधा सम्पन्न बस पार्क बनाएको हो। जिल्लाबाट दैनिक लामो तथा छोटो दूरीका करिब 90वटा बसहरू छुट्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि आकाशमा जासुसी बेलुनको बढ्दो संख्याप्रति अमेरिकी राष्ट्रपति बाइडेनको चासो, पत्ता लगाउने संयन्त्रको विकास गर्न निर्देशन। र आईसीसी विश्वकप लिग 2 क्रिकेट सिरिज अन्तर्गत नेपालको लगातार तेस्रो जित, नामिबिया 3 विकेटले पराजित।
खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आज महाशिवरात्रि पर्व, विश्वभरका हिन्दू धर्मावलम्बीहरूद्वारा भगवान शिवको पूजा आराधना, देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो।
नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम, युद्धकला, परेड, तोप बढाई, कवाज र आतसबाजी प्रदर्शन।
एमालेकै उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने एमाले सचिव योगेश भट्टराईको दावी, सत्ता गठबन्धन 5 वर्षसम्म ढुक्कले चल्ने जिकिर।
आकाशमा जासुसी बलुनको बढ्दो संख्याप्रति अमेरिकी राष्ट्रपति बाइडेनको चासो, सत्ता पत्ता लगाउने संयन्त्रको विकास गर्न निर्देशन।
र आईसीसी विश्वकप लिग 2 क्रिकेट सिरिज अन्तर्गत नेपालको लगातार तेस्रो जित, नामिबिया 3 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।